जय मसीह। आज 18 अक्टोबर 2025 तदनुसार 1 कार्तिक 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरमा भरोसा गर्नु। आज हामी परमेश्वरको वचन भजन 42 को 1 देखि 11 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 42 को 5लाई जोड दिनुभएको छ। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? मेरो हृदयका कुराहरू पखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जानेर तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थेँ। 5। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। अन्तस्करणमा मेरो मन उदास भएको छ, यसकारण म यर्दनको देशबाट र हेर्मोन र मिसारको डाँडाबाट तपाईँलाई सम्झनेछु। तपाईँका छहराको गर्जनमा सागरले सागरलाई पुकार्दछ। तपाईँका सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन्। परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ र राति उहाँको भजन मसित हुन्छ, जो मेरो जीवनका परमेश्वरलाई प्रार्थना हो। मेरा परमेश्वर, मेरो चट्टानलाई म भन्छु, तपाईँले किन मलाई बिर्सनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँडिरहनु पर्ने? मेरा हाडहरूमा घातक चोट पारे झैँ मेरा शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छन्, खै त तेरा परमेश्वर। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यो सन् 1990को दशकको अर्को एउटा सामान्य काम गर्ने दिन थियो, जसको सुरुवात मैले आफ्ना छोराछोरीलाई विद्यालयमा छोडेर र छेउकै कार्यालयतर्फ हतारिँदै गएँ। म एउटा व्यवसायको नेतृत्व टोलीको सदस्य थिएँ, त्यो पनि अशान्त समयको बीचमा। देशको अर्थतन्त्र खस्किँदै थियो र व्यवसायका वित्तीय दायित्वहरू पुरा गर्ने कुराको लागि म तनावको अवस्थामा थिएँ। कार्यालयमा पहिलो प्रवेश गर्ने व्यक्ति म नै भएकोले मैले राति पठाइएको एउटा पत्र फ्याक्स मेसिनमा देखेँ। त्यसमा हाम्रो पोर्टफोलियोमा रहेको मुख्य उत्पादन ब्रान्ड फिर्ता लिएको भन्ने चकित पार्ने समाचार थियो। यो अनपेक्षित र अत्यन्तै अप्रिय सन्देश थियो। सम्पूर्ण टोली स्तब्ध भएर त्यसपछि आउने दिनहरूमा धेरै वैकल्पिक प्रकारको रोजगारीलाई खोजेँ। म भजन 42 को 5 तर्फ निर्देशित भएँ, जहाँ भजन लेखकले परमेश्वरमा आशा राख्ने कुराको बारेमा निर्णय गर्छन्। ती परिस्थितिहरूमा मलाई भरोसा गर्न गाह्रो भए तापनि आज मैले देखेको छु कि मैले गरेको भरोसा व्यर्थ थिएन। जसै मैले परमेश्वरमा भरोसा गरेको थिएँ, उहाँले उतार चढावहरूबाट मलाई मार्गदर्शन गर्नुभयो र आज म भएको व्यक्तिमा रूपान्तरण गर्नुभयो। मेरा आकाङ्क्षाहरू पुरा नभए तापनि परमेश्वरले मलाई उहाँमा ढाल्नुभयो र आफ्ना हातमा उपयोगी पात्र बनाउन तयारी गर्नुभयो। आमेन। आजको विचार, सबैभन्दा अन्धकारमय परिस्थितिहरूमा पनि म परमेश्वरमा भरोसा गर्नेछु। प्रार्थना। विश्वासयोग्य परमेश्वर, हाम्रा सबै परिस्थितिहरूमा हामी तपाईँमा भरोसा गर्छौँ। हाम्रा जीवनका उपत्यकाहरू हुँदै गर्दा हामीलाई मार्गदर्शन गर्नुहोस् र तपाईँले चाहनुभएको बाटोतर्फ हामीलाई अगुवाई गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक राजकुमार, श्रीलङ्का। आजको प्रार्थनाको विषय, काम गर्ने स्थानमा अस्थिरता भोगिरहेका व्यक्तिहरूका निम्ति।